जिने सुदा छोजी जिदे दा दोसुम शेकबा मे सिंगे गो दगे मालु तेदा थामजेल लोदा ngaye दामे छा सा लो। 10 दिशाको लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त भूतहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई एउटै पनि नछुटेकन म शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टसी दिलेक। र अहिले हामीले यस एनबिटिभी च्यानल मार्फत वज्राचार्य प्रणिधानको संक्षिप्त रूपमा सरल तरिकाले व्याख्या गर्दै आइरहेको छ। यसै क्रममा हामीले अब पहिलो श्रृङ्खलामा यसको अब यस वज्राचार्य प्रणिधानको उत्पत्ति कसरी भयो भन्ने इत्यादि विषयमा चर्चा गरिसकेर पनि मूल प्रणिधानको तयारीको लागि सप्ताङ्ग पूजाको विषयमा पनि हामीले सबै व्याख्या गरिसकेको छ। त्यसै गरी मूल विषयमा आएर पनि हामीले बोधिचित्त अथवा प्रणिधान गर्ने कस्तो खालको सोच विचार हुनुपर्छ भन्ने कुराहरू इत्यादि सबै गरेर अब यसरी प्रणिधान गर्दै गर्ने क्रममा अब यसमा के खालको प्रणिधान गरेको छ भने अब मैले यसरी प्रणिधान गरेपछि चाहिँ अब म चाहिँ अब के हो जन्म जन्मको अब याद गर्न सक्ने होस् र सदैव म के हो अब यसरी सन्यासी धारण गर्न सक्ने होस्। साथसाथै मैले अब सन्यासी धारण गरेपछि मैले सबै प्राणीहरूको अब भाषा बुझ्न सक्ने भएर चाहिँ सबै प्राणीहरूलाई आफ्नो आफ्नै भाषामा चाहिँ मैले धर्म उपदेश दिन सक्ने होस् भन्ने कुरामा अब हामीले विस्तृत रूपमा चर्चा गरिसकेको छ। र यसै क्रममा अब यसरी अब जन्म पनि याद भयो र हरेक जन्ममा अब आफू प्रव्रज्या लिने अथवा भिक्षु सन्यासी बन्ने पनि भयो। त्यसै गरी अब त्यसरी अब आफू प्रव्रज्या धारण गरिसकेपछि आफूले परहितको लागि चाहिँ अब आफ्नो आफ्नै भाषा अनुसारको अब धर्म उपदेश पनि अब दिन सक्ने भयो। तापनि यदि हामी फेरि आफ्नो मन चाहिँ एकदमै के हो अब क्रोधीपना छ अथवा रिसालु छ अथवा हाम्रो मन एकदमै कठोरपना छ अथवा हाम्रो व्यवहार कठोरता भयो भने फेरि हामीले परहितको काम गर्न सकिँदैन। अब तसर्थ अब के भन्दैछ भने अब यसरी परहितको काम गर्नको लागि हामीमा के हुनुपर्छ, आफ्नो अब मन आफ्नो चित्त सन्तति कस्तो हुनुपर्छ, एकदमै शान्त स्वभावको, एकदमै नम्र स्वभावको हुनुपर्छ। र यसरी आफ्नो मन अथवा आफ्नो चित्त नम्र स्वभाव भएर चाहिँ एकदमै शान्तमय नम्रतापूर्वक चाहिँ अनि मैले के गर्न सकोस् अनि 10 पारमिता अथवा 6 पारमिता इत्यादिहरू अभ्यास गरेर चाहिँ बोधिसत्वको अभ्यास गर्न सकोस् भन्ने प्रार्थना गर्न आइरहेको छ। यसरी यो मोलम चाहिँ एकबाट अर्को यसरी जोड्दै जोड्दै आइरहेको छ। यसमा के भनिरहेको छ भने देशी फरवल छिन ला रापचोन्दे झाङजु सेमने नाम्याङ जेमा ग्युर भनेको छ। त्यो भन्दा चाहिँ शान्तमय मनको साथ पारमिताहरूको प्रयास अथवा अभ्यास गर्दै बोधिचित्तलाई पनि कहिल्यै नबिर्सियोस् भनिरहेको छ यो मोलमले। अब अघि भनेको चाहिँ अब नम्र आफ्नो चित्त सन्तति नम्र भएन भने अब हामीले गर्न सकिँदैन। त्यसै कारणले गर्दा अब आफ्नो नम्र चित्त हुनलाई चाहिँ के हुनु पर्यो, हामीमा करुणा र मैत्रीले भरिपूर्ण भएको हुनु पर्यो। आफ्नो चित्त चाहिँ करुणा र अनि मैत्रीले भरिपूर्ण भएको हुनु पर्यो। अनि त्यसै गरी अब करुणा भनेको मैत्री भनेको अब सर्व प्राणी सुख र सुखको हेतुले युक्त होस् भन्ने कामना र करुणा भनेको चाहिँ सबै प्राणी अब दुःख र दुःखको कारणबाट मुक्त होस् भन्ने जुन कामना छ त्यसलाई चाहिँ मैत्री र करुणा भन्छ। यस्तो खालको करुणा र मैत्रीले चाहिँ हाम्रो मन चाहिँ भरिपूर्ण भएको हुनुपर्छ। अनि त्यसै गरी परहितको काम गर्नलाई चाहिँ आफ्नो मन चाहिँ के हो अलिकति पनि हो खिन्न नभएकन, हैन, निराश नभएकन, हारेस नखाइकन चाहिँ हामीले के गर्नुपर्छ, परहितको लागि चाहिँ हामी लागिरहनु पर्छ भन्छ। त्यो पनि सबै प्राणीहरूको लागि अब म के गर्ने, बुद्धत्व प्राप्त गर्ने अथवा सबै प्राणीहरूलाई म बुद्धत्व प्राप्त गराउनु छु भन्ने खालको चाहिँ हामीमा त्यस्तो खालको एउटा सोच अथवा चित्त चाहिँ हुनुपर्छ। त्यो चित्त चाहिँ के हो? बोधिचित्त भन्छ। अब यो नै के हो? महायान बोधिसत्व यानको चाहिँ मूल विशेष अथवा प्रमुख रहेको हुन्छ। अब यो चित्त छैन भने अब यसरी हामीले प्रणिधान गरेर पनि प्रणिधान पनि पुरा हुँदैन र हामीले यस्तो चित्त नभएसम्म फेरि प्रणिधान गर्ने अथवा मोलम गर्ने हाम्रोमा चित्त पनि उत्पन्न हुँदैन। त्यही कारणले गर्दा यो करुणा र मैत्री चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भन्छ। अब त्यसमा अब यो त्रिद्वारद्वारा चाहिँ अब के हो, हाम्रो शरीर वचन मन चाहिँ के हो, पूर्ण शुद्धताको साथ चाहिँ हामी अब के गर्ने, अब पारामिताहरूको अभ्यासमा पनि लाग्ने भन्छ। अब पारामिता भनेको अब 6 पारामिताहरू, दान पारामिता, शील पारामिता, क्षान्ति पारामिता इत्यादि 6 पारामिताहरू छ। यो पारामिताहरूको चाहिँ अभ्यास गर्दै लाने भन्छ। अब यसलाई किन पारामिता भन्छ भन्दा चाहिँ अब यो संसारको दुःखबाट पार गराउने भएर त्यसलाई के भन्छ, पारामिता भन्छ। यो चाहिँ के हो, दान पारामिता लगायतको 6वटा पारामिता छ। यो पारामिताहरू चाहिँ मैले कुनै पनि अब खिन्नता रहित भएर चाहिँ म अभ्यास गर्छु र गर्न सकोस् भन्नेको यो प्रार्थना हो। त्यसै गरी अब बोधिचित्त कहिले पनि नबिर्सियोस् भनेको जुन छ नि, अब बोधिचित्त भनेको चाहिँ अघि भनेको है मैत्री र करुणाले भरिएको चित्त हो। यो चाहिँ अनुत्तर सम्यक चित्त भनिन्छ यो चित्त। अब यसको पनि अब समृद्धि बोधिचित्त, परमार्थ बोधिचित्त भन्ने छ। अब समृद्धि बोधिचित्त भनेको चाहिँ अब यो संसारको जति पनि प्राणीहरू छ, दुःख पाएको प्राणीहरू, उनीहरूलाई चाहिँ के हो, मुक्त गराउने, अनि उनीहरूलाई चाहिँ के हो, यो क्लेश र कर्मबाट मुक्त गराउने र मुक्त गरेर पूर्ण रूपमा चाहिँ के हो, बुद्धत्वको पदमा पुर्याउने भन्ने खालको जुन चित्त हो। अब यसको पनि अब प्रस्थान बोधिचित्त अनि प्रणादी बोधिचित्त भन्ने इत्यादि थुप्रैहरू किसिमको चित्तहरू छ। योहरू चाहिँ अब हामीले अब यो मलमको अब व्याख्यामा भन्दा पनि अन्य ठाउँबाट हामीले बुझ्न सकिन्छ। जे होस्, हामीले यस्तो खालको चित्तको अब स्वभावले भरिपूर्ण भएछ अब के गर्ने, सर्वज्ञको पद प्राप्त गराउन लागि आफू मात्र नभएर सबै प्राणीलाई चाहिँ अनि सर्वज्ञको पदमा चाहिँ म पुर्याउने हो। सबैलाई के हो, त्यो अवस्थामा चाहिँ म पुर्याउने भन्ने खालको जुन चित्त छ त्यसलाई चाहिँ के भन्छ, अब समृद्धि चित्त भन्छ। अब पारमार्थ चित्त भनेको त अब धर्मता शून्यताको के हो, धर्मता शून्यता र करुणाको के हो, एकाग्र स्वरूप नै हो। त्यही भएर अब हामीले यसरी अब पारामिताहरूमा चाहिँ एकदमै के हो, प्रयत्नपूर्वक अभ्यास गरेर चाहिँ जबसम्म बोधिसत्व प्राप्त हुँदैन तबसम्म, अथवा जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म चाहिँ मैले यो प्राणी हितार्थको लागि जुन बोधिचित्त उत्पन्न गरेको छ त्यो पनि कहिले पनि नबिर्सियोस् भन्ने मोलम हो यो चाहिँ है। त्यसै गरी अब अर्को चाहिँ अब यसरी बोधिसत्व अथवा बोधिचित्तको अभ्यास गर्ने बेलामा त्यसको जुन प्रतिपक्षहरू छ नि, त्यसको अब विपरीत त्यो चाहिँ के हो, आवरण अथवा कर्मको क्लेशहरू भन्छ। अब योहरूलाई पनि के हो, मैले अब त्याग्न सकोस् भन्ने खालको एउटा प्रार्थना छ फेरि। अब किनभने यसरी मार्ग अभ्यास गर्ने क्रममा आवरणहरूले फेरि हामीलाई बाधा विघ्न हाल्यो भने हामीले साधना अभ्यास राम्रोसँग गर्न सक्दैन। तसर्थ यस्तो खालको अब के हो, बाधा विघ्नलाई पनि मैले के हो, पूर्ण रूपमा चाहिँ के हो, अब हटाएर चाहिँ मैले बोधिसत्वको अभ्यास चाहिँ पुरा गर्न सकोस् भन्ने प्रार्थना देखाउन लागि चाहिँ यहाँ भन्दैछ। दिग्ब गङ्नाम टिब्ब ग्युर्ब द तेदा मालो यौसो झ्याङबर स्यो भन्दैछ। अब यसले के भन्दैछ भने जुन अकुशल र आवरणहरू छ तिनीहरू सबै के हो, परिशुद्ध होस् भन्दैछ। अब मेरो चित्तमा भएको अब जुन अकुशल कर्म र आवरणहरू छ त्यो अकुशल कर्म र आवरणहरू चाहिँ के हो, सबै के हो, शुद्ध होस् भन्दैछ यसले है। यहाँ के भन्दैछ, अब हाम्रो बोधिचित्तको अभ्यासमा अब बाधा गर्ने भनेको के हो, हाम्रै अकुशल कर्म र आवरणहरू हो। अब बोधिचित्तको त्यो अब प्रतिपक्षहरू त्याग्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, त्यस्तो खालको अब मलमहरू गरेर त्यही अनुसारको व्यवहार गर्दै जानु पर्यो। अब यसलाई आवरण भनेको चाहिँ के हो, साधारण भाषामा ढाक्ने, छोप्ने अथवा बाधा बिना गराइदिने, त्यही भएर यसलाई आवरण भन्छ। अब यसले चाहिँ कसलाई बाधा लाउँछ अथवा कसलाई चाहिँ ढाक्छ, कसलाई चाहिँ छोप्छ भन्दाखेरि चाहिँ बोधिचित्तको अभ्यासलाई के हो अब ढाक्ने, छोप्ने अथवा वास्तविकताको दर्शन गर्नलाई चाहिँ छोप्ने भएको कारणले गर्दा यसलाई आवरण भन्छ। यो आवरण चाहिँ के गर्नुपर्छ हामीले अब त्याग्न सक्ने हुनुपर्छ भन्छ। अब यो पनि के हो अब रिस, राग, मोह इत्यादि नै हो। अब हाम्रो चित्तमा भएको रिस, राग, मोह इत्यादि नै के हो, यसलाई नै आवरण भन्छ। यसले नै के गर्छ हामीलाई बोधिसत्वको अभ्यासमा चाहिँ के गर्छ, छोपिरहेको छ, ढाकिरहेको छ, त्यही भएर यसलाई आवरण भन्ने भन्छ। अब योहरूले चाहिँ जबसम्म यो चिजहरूले हामीलाई ढाकिरहेको हुन्छ, छोपिरहेको हुन्छ, तबसम्म हामीले अब परमार्थ अथवा आर्य भूमिहरू प्राप्त गर्न सकिँदैन भन्छ। अब यसमा पनि अब आवरण पनि अब कर्मको आवरण, क्लेशको आवरण होइन, प्रतिफलको आवरण भन्ने थुप्रै किसिमको आवरणहरू छ। योहरू सबै के गर्नुपर्छ हामीले त्याग्न सकोस् भनेको प्रार्थना हो यो चाहिँ। अनि अब त्यसमा पनि यो आवरणहरू चाहिँ अब एउटा दुईटा मात्र नभएर अहिले जुन हाम्रोमा भएको जुन प्रत्यक्ष भएको जुन अब ठुलो एकदमै रिस, ठुलो खालको मोह इत्यादि मात्र नभएर चाहिँ यसको अब भित्रदेखिको जुन अब वासना सहित हैन, साधारण भाषामा भन्दाखेरि जरैदेखि चाहिँ के गर्न सकोस् मैले त्याग्न सकोस् र जरैदेखि मैले त्यागेर चाहिँ के गर्न सकोस् यो बोधिचित्तको अभ्यास चाहिँ पूर्ण गर्न सकोस् भन्नेको प्रार्थना अथवा मोलाम हो यो है। त्यसै गरी अर्को चाहिँ के छ, अब यसरी मैले अब संसारमा बोधिसत्वको अभ्यास गरिरहने बेलामा हैन, बोधिसत्वको अभ्यासद्वारा सर्व प्राणीको हित गरिरहने बेलामा चाहिँ मैले कुनै पनि प्राणीमाथि चाहिँ के हो आसक्त राखेर अथवा कसैलाई काखी चाप्ने, कसैलाई काखा, कसैलाई के हो काखा, कसैलाई पाखा भन्ने चाहिँ नगरिकन आसक्तविहीन मैले प्राणीको हित गर्न सकोस् भन्नको लागि अब अर्को मोलम गर्दछ। यसरी अब बुद्धचित्त नबिर्सिएर अनि यो संसारको कुनै पनि दोषहरू नलागिकन चाहिँ मैले के हो प्राणीहरूको हित गर्न सकोस् भन्नको लागि चाहिँ यहाँ देखाइरहेको छ। अब किनभने अब यसरी अब हामी चाहिँ त साधारण व्यक्ति भन्दा फेरि प्राणीको हितको लागि पनि अब यो चाहिँ मेरो आफ्नो मान्छे हो, यो चाहिँ चिन्ने मान्छे हो, यसलाई चाहिँ मैले अब छिटै अब मार्ग देखाउनुपर्छ, यसलाई चाहिँ मैले अब पछि देखाउने हुन्छ भन्ने हुन्छ नि। तर त्यसो नहोस्, कुनै पनि दोष नलागिकन, कुनै पनि दोषले चाहिँ असर नपारिकन चाहिँ के हो प्राणीको हित गर्ने काममा चाहिँ म लागिरहन सकोस् भन्नको लागि चाहिँ के देखाउँछ भन्दा चाहिँ लेदाङ निमोङ लेगे दुनामले ड्रोसिङ जितेन डोवा नमसु यहाँ जितर पेमो छुमी छाक भएपछि निदा नम्बर थोक्ब मेबर चे भनेको छ। अब यसले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ जब मैले यसरी बोधिसत्वको अभ्यास गरिरहेको हुन्छ त्यतिखेर चाहिँ अब म चाहिँ के हो कर्म, क्लेश र मारको कर्महरूबाट मुक्त भएर म लोकमा गमन गरिरहँदा पनि जसरी कमलमा फुल टाँसिँदैन त्यसै गरी सूर्य चन्द्रमा आकाशमा बिना अवरोध गमन गर्छ, त्यसरी नै मैले पनि प्राणीको हित गर्न सकोस् भनेको छ यो मोलमले है। धेरै राम्रो, अब यति राम्रो मोलम राम्रो छ यो है। यसमा के भनेको छ अब कर्म भनेको छ, अब कर्म र क्लेश मार्गको कर्म, क्लेश र मार्गको आवरण भनेको छ नि हैन, कर्महरूबाट भन्छ नि। त्यो चाहिँ अब कर्म भनेको हाम्रो चित्त र चित्तद्वारा गरिने जुन काम छ त्यसलाई कर्म भन्छ हैन, चेतना र चेतनासिक। अब त्यो पनि के हो कुशल कर्म अनि अकुशल कर्म भन्ने छ, त्यो सबैले थाहा भएको कुरा छ। अनि क्लेश भनेको सबैले बुझ्नुहुन्छ, यो रिस, राग, मोह इत्यादि क्लेश छ हैन। अब यसले चाहिँ के गर्छ हामीलाई सदैव यो क्लेशले चाहिँ हामीलाई हाम्रो शरीर र वचन अथवा तन र मन दुवैलाई के हुन्छ जहिले पनि के हो दुःख दिइरहेको हुन्छ, यसले त्यही भएर यसलाई क्लेश भन्छ। अब अर्को अब मार भनेको छ। अब मार भन्नाले चाहिँ के हो अब साधारण भाषामा अब मार भने चाहिँ बाधा बिना दिने, बाधा बिना गर्ने चिजहरू हो, चाहे तपाईँको आफ्नो शरीर होस्, चाहे आफ्नो अब धन सम्पत्ति होस्, चाहे आफ्नो इष्टमित्र, जो कोही पनि जसले धर्मको कर्ममा चाहिँ हामीलाई बाधा बिना लगाउँछ त्यसलाई के भन्छ मार भन्छ, चाहे त्यो मनुष्य होस् चाहे अमनुष्य होस्, बुझ्नुभयो। अब अहिले हामीलाई चाहिँ मार भन्दा चाहिँ भूत जस्तो मात्रै लागिरहेको छ नि त, तर मार भनेको तपाईँको आफ्नै शरीर पनि के हो, यदि यसमा आसक्ति परेर तपाईँले यसकै मात्र लागि परेर तपाईँको पुण्यको कर्म कमाउन तपाईँले बाधा गर्यो भने यो पनि के हुन्छ मार नै हुन्छ भन्छ।
हो यस्तो खालको अब कर्म, क्लेश, मार इत्यादिको के हो हरूबाट चाहिँ के हो मुक्त भएर कुनै पनि यिनीहरूको वशमा नपरिकन चाहिँ जब मैले यो संसारमा सत्वहरूको हितको लागि म बोधिसत्वको अभ्यास गरिहिन्छ त्यतिखेर चाहिँ कस्तो होस् भन्दाखेरि चाहिँ कमलको फुलमा धुलो नलागेको जस्तै अथवा कमलको फुल चाहिँ हिलोबाट उम्रिन्छ, पानीबाट उम्रिन्छ, तर त्यसमा चाहिँ के हो हिलो पनि टाँसिँदैन, पानी पनि टाँसिँदैन आफै नै हो। त्यस्तै प्रकारले मैले पनि सत्वहरूको हित गरिरहने बेलामा अब कोही बेला पापी सत्वको ठाउँमा पनि पुग्ला होइन, कोही बेला धनीको ठाउँमा पुग्ला, कोही बेला रिसको काम अब के भन्छ मोहले भरेको मान्छेको ठाउँमा पुग्ला, जे जस्तै मान्छेको ठाउँमा पुग्यो भने म त्यो दोषहरूबाट चाहिँ मलाई केही पनि असर नगरिकन चाहिँ मैले प्राणी हित गर्न सकोस्। त्यसै गरी जसरी सूर्य र चन्द्रमा चाहिँ के हो आकाशमा बिना अवरोध गमन गर्छन् होइन, त्यस्तै प्रकारले मैले पनि सत्वहरूको हित गरिरहने क्रममा चाहिँ त्यस्तो खालको अब क्लेश, कर्म, रिस, राग, मोह इत्यादि कुनै पनि चिजले बाधा बिना नगरिकन मैले के हो प्राणीको हित, प्राणीको हित, प्राणीको हित मात्रै गरिरहन सकोस् भन्ने खालको मोलम हो यो है। यति राम्रो छ। त्यसले गर्दा त्यो पनि अब कतिसम्म हो भन्दा चाहिँ जबसम्म बुद्धत्व प्राप्त गर्न सक्दैन आफूले र अरू सबै प्राणीले जबसम्म बुद्धत्व प्राप्त गर्न सक्दैन अथवा जबसम्म यो संसार सबै रित्तो हुन सक्दैन, संसारको सबै प्राणी मुक्त हुँदैन, तबसम्म चाहिँ म के गर्न सकोस् यो संसारमा कुनै पनि खिन्नता नभएकन चाहिँ मैले प्राणी हितको मात्रै काम गर्न सकोस् भनेर चाहिँ हामीले त्यसरी मोलाम गरेको छ भन्छ। अब त्यसले गर्दा अब तपाईँले पनि यो मोलाम यसरी यो श्लोक पुग्दाखेरि त्यस्तो खालको अब जसरी यो सूर्य चन्द्रमा बिना अवरोध यो के भन्छ आकाशमा हिँडेको छ, गमन गरेको छ, त्यस्तै गरिकन मैले पनि कुनै पनि सत्वलाई पक्षपात नगरिकन होइन, यो मेरो यो अर्काको उनीहरूलाई पछि गर्दा हुन्छ, यसलाई चाहिँ छिटो गरौँ भन्ने खालको कुनै पनि पक्षपात नगरिकन चाहिँ के गर्न सकोस्, मैले पनि ती प्राणीहरूलाई चाहिँ के हो निष्पक्ष रूपमा चाहिँ मैले हित गर्न सकोस् भनेर चाहिँ प्राणी के भन्छ सेवा गर्नुपर्छ अरे। किनभने अब घाम र जुनले पनि घामले तातो दिन्छ, जुनले शीतल दिइरहेको छ होइन, त्यो जुनले अब घामले तातो दिँदाखेरि म यो ठाउँको प्राणीलाई चाहिँ तातो दिउँ, योलाई चाहिँ यो ठाउँकोलाई चाहिँ नदिउँ होइन, यो देशकोलाई चाहिँ दिउँ, यो देशकोलाई चाहिँ नदिउँ भन्ने छैन। त्यसै गरी जुनले पनि अब बेलुका शीतलता दिने बेलामा म यो देशको मान्छेलाई चाहिँ शीतल दिउँ, यो देशकोलाई चाहिँ नदिउँ भन्ने केही आवश्यकता छैन नि। आवश्यकता विहीन उहाँले घाम र जुनले चाहिँ घामले तातो दिइरहेको छ अनि जुनले शीतल दिइरहेको छ। त्यस्तै प्रकारले मैले पनि यो संसारमा पछि बोधिसत्वको के हो अभ्यास, बोधिसत्वको चर्या गरिरहने बेलामा चाहिँ हो त्यसरी नै निष्पक्ष रूपमा प्राणीको हित हुने मात्रै गर्न सकोस् भन्ने खालको चाहिँ प्रार्थनाहरू हो। त्यसले गर्दा हामीले पनि यो पाठहरू गरेको बेला चाहिँ यसरी के गर्ने, यस्तै खालको भावना गर्ने होइन। अब यही श्लोकमा हामीले सम्झन नसके पनि जे होस् प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ त्यसरी सम्झेर चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने सल्लाहका साथ अहिले यहीँ राख्छु। हस्त नमस्ते।